हेलो, नमस्कार नमस्कार। हजुर, श्रमदानमा कहिलेदेखि आइराख्नु भएको छ?
म आएको अहिले 10 हप्ता चाहिँ होला, 3 हप्ता चाहिँ छोड्यो सर।
ए हजुर हजुर।
अनि त्यहाँदेखि अब आइरहेको।
यो श्रमदान तपाईँ चाहिँ एकदम भित्रैबाट आफ्नो ठाउँ बनाउनुपर्छ भनेर हो कि भित्रै मनबाट?
भित्रै मनबाट, भित्रै मनबाट सर। भित्रै मनबाट।
कस्तो लाग्छ त आज यत्रो सबैजना जुटेर काम गरिरहँदा?
यो चाहिँ गर्नै पर्छ जस्तो लाग्छ।
हजुर हजुर,
पसिना नबगे चाहिँ देश बन्दैन, त्यो बाहिर गफ गरेर चाहिँ देश बन्दैन जस्तो लाग्छ।
बन्दैन, श्रमदान गर्नै पर्छ।
मैले चाहिँ मनैबाट गर्नै पर्छ।
कति वर्ष पुग्नुभयो?
म 55 करिबन 60को नजिक आइयो सर।
86,
नजिक आयो, 55 वर्ष, 56 त्यस्तै पुग्यो सर।
56? ल ल हेर्नुहोस् यहाँ 56, राम्रो लागेर।
अनि यो चाहिँ मलाई राम्रो लागेको सर। अहिले बिहानै उठेर आज जानुपर्छ भनेर बिहानै उठ्छु म चाहिँ।
ए हजुर, शनिबार कहिले आउँछ जस्तो हुन्छ होइन?
शनिबार जस्तो आउँछ।
ल हेर्नुहोस् है, श्रमदान गर्नलाई यहाँ कुन उमेर कुन सम्म भन्ने हुँदैन, एकदम कहिले शनिबार आउँछ भनेर एकदम शनिबार पर्खेर बस्ने दिन आइसक्यो। यहाँ हामीलाई शनिबारै ढिलो भइसक्यो। र हाम्रो आदरणीय दाई, हाम्रो समाजसेवी, हाम्रो चाहिँ यो चाहिँ एउटा हाम्रो ठाउँलाई सफा गर्नुपर्छ भनेर आदरणीय व्यक्तित्व भूपेन्द्र नेउपानेज्यू आउनु भएको छ। दाजुलाई यहाँ स्वागत अनि नमस्कार छ।
नमस्कार।
दाजु, कस्तो लागिरहेछ आज यो श्रम अभियानमा जोडिरहँदा र यो श्रम अभियानको जुन टिम देख्दाखेरि?
एकदमै एकदमै आनन्द लागेको छ।
हजुर
आफ्नो ठाउँ आफै बनाऊ, आफ्नो सफाइ आफै गरौँ भन्ने जुन अभियान छ,
हाम्रो सानो सानो भाइ बहिनीहरू
हजुर
यो अभियान जीवन्त रहोस्। यसले समाजमा धेरै कुराहरू सन्देश दिन्छ।
हजुर
हामीले आफै जाग्यौँ भनेदेखि अर्काको भर पर्नु हुने रहेन रहेछ भन्ने मूल प्रवाह सन्देश गर्छ यसले।
खटिरहेका छन् यहाँ भाइ बहिनीहरू।
हजुर
सबै साथीहरूले, म विविध कारणले गर्दा योभन्दा अगाडि आउन पाएको थिइनँ।
हजुर
मलाई यहाँ उपस्थित भएर यो कार्यक्रममा सहयोग गर्न अत्यन्तै उत्साह जागेको थियो। आज यो अवसर मिल्यो।
हजुर।
म सम्भव भएसम्म प्रत्येक यो कार्यक्रममा सहभागी हुनेछु र आफ्नो ठाउँ, आफ्नो अगाडि, आफ्नो आँगन आफै सफा गर्न अर्को मान्छे आउनु नपरोस्, हामी नै गरौँ भन्ने जुन सन्देश छ, यसले निरन्तरता पाओस्, सबैमा चेतना आओस् भन्दै मेरो।
आहा, हवस् त, धेरै धेरै धन्यवाद दाजु, धेरै धेरै धन्यवाद छ। यहाँ एकदमै जागरुकका साथ लागिराख्नु भएको छ। सानो बाबु नमस्कार, जय श्रमदान। अनि यो श्रमदान छ, अनि यसरी श्रमदान गर्दा चाहिँ आनन्द आउँछ भनेर कसले भनेर अनि कहिलेदेखि आउनुभएको? आजदेखि आउनुभएको? अनि यो श्रमदान गर्न चाहिँ कसले भन्नु हजुरलाई? हजुर, मामुले हो। अनि कस्तो लागिरहेछ आज श्रमदान गर्न पाउँदा? खुसी लागेछ? ल हेर्नुहोस्, यस्तो सानो सानो दान गर्नलाई क्या उत्सुकता हुनुहुन्छ, क्या मजाले चाहिँ यहाँ लागिराख्नु भएको छ यी सबैजना। यी यसरी चाहिँ झार जङ्गल यहाँ कहाँ कहाँ छ झार भनेर टिपिराख्नु भएको छ। हजुरलाई स्वागत अनि नमस्कार छ।
नमस्कार हजुर, नमस्कार।
हजुरलाई यो श्रम अभियानमा आउँदै गर्दाखेरि र यो श्रम अभियानमा तपाईँ कहिलेदेखि जोडिनु भएको र कस्तो लागिरहेछ?
लगभग यस श्रम अभियानमा हामी स्वतन्त्र नागरिकबाट नै हौँ र यो अभियानमा म सुरुदेखि नै लगभग आज हामी 12 हप्ताको प्रयोग गरेका छौँ र यसरी नै हामीले सरसफाइ, वृक्षारोपणहरू गर्ने कामहरू गरिरहेका छौँ र यसै क्रममा छौँ।
हजुर हजुर। ए सुरुदेखि नै? 12 हप्ता। हजुर हजुर। यसमा चाहिँ जुन अहिले सहभागी भइराख्नु भएको छ, उहाँहरूलाई चाहिँ के भन्न चाहनुहुन्छ?
सहभागीलाई अथवा म तपाईँको क्यामेरा मार्फत चाहिँ सबैलाई मेसेज दिन चाहन्छु, कमसेकम यो श्रमदानमा हप्ताको शनिबारको दिन हामीले गरेका छौँ।
हजुर हजुर हजुर
3 देखि 4 घन्टासम्म हामी लगातार यसको लागि खट्छौँ र सम्पूर्ण महानुभावहरू जोडिनुहोस् यसमा, किनभने हामी यसमा विशुद्ध कुनै राजनीतिक पार्टी, कुनै जातिवादी अथवा कुनै धर्मप्रति लक्षित नभइकन यो विशुद्ध चाहिँ एउटा स्वतन्त्र नागरिक अभियान भएको हुनाले यहाँ सबै जोडिएर हामी हाम्रो दमकलाई स्वच्छ बनाऊँ, सुन्दर बनाऊँ, सफा बनाऊँ,
हजुर हजुर। हजुर। एउटै मात्रै अभियान हाम्रो स्वच्छ सफा दमक होइन, श्रम अभियानमा जोड्यौँ।
मात्रै मात्रै श्रम अभियानमा जोडौँ, दमकलाई सुन्दर, स्वच्छ र सफा बनाऊँ, यसैमा हामी लाग्छौँ।
एकदम धेरै धेरै धन्यवाद, धेरै धेरै धन्यवाद। यहाँ 12औं हप्ता भइसक्यो, उहाँ रेगुलर रूपमा आइराख्नु भएको छ। र यसरी नै सबैजना यसरी जोड्यौँ, हामीले सबैजना मिलेर गऱ्यौँ भने हाम्रो ठाउँ अवश्य पनि बनाउन सकिन्छ। आदरणीय दिदी, हजुरलाई नमस्कार, सेवा हो, जय श्रमदान।
नमस्कार, जय श्रमदान। सेवा, हामी चाहिँ सेवा
अनि कस्तो लागिरहेछ हजुर यो श्रमदानमा?
एकदम राम्रो लागेको छ।
तपाईँ यो कतिौँ हप्ता भयो यहाँ अहिले आएर एकदमै खट्नु भएको?
घर गएको त हिसाब।
हजुरलाई एकदमै जाँगर चल्छ यो श्रमदानको दिन?
कहिले शनिबार आउँछ जस्तो पो हुन थालेको छ हौ, साथीभाइसँग भेटघाट हुने, काम गर्ने जागरले गर्दा।
हजुर,
एक्लै हुँदा घरमा जागर चल्दैन, साथीभाइ।
एकदमै जाँगर चल्छ।
भेट्दा चाहिँ एकदम जागर चल्छ।
ल ल, एकदम धेरै धेरै धन्यवाद। यहाँ चाहिँ शनिबार कहिले आउँछ जस्तो भइसक्नु भएको छ यहाँ श्रमदाताहरू। र यहाँ आदरणीय व्यक्तित्व हाम्रो गीता खड्काज्यूलाई थोरै मैले स्वागत गरेँ। यो श्रम अभियानमा तपाईँ जोडिरहँदा र यहाँ श्रम अभियानमा आइराख्दा तपाईँलाई कस्तो महसुस भइरहेछ र यहाँ सहभागीहरूलाई देख्दाखेरि कस्तो लागिरहेछ?
एकदम खुसी फिल।
मास्क खोलेर।
नमस्कार, एकदम खुसी फिल हुन्छ।
नमस्कार।
हामीले श्रम गर्न सक्यौँ, हामीले कसरी आफ्नो नगरलाई सफा गर्न सक्यौँ भन्ने कुरालाई मनस्थितिमा लियो भनेदेखि पक्कै पनि हाम्रो नगर नगर नभएर टोल टोल नभएर देश चाहिँ सफा हुने रहेछ, हराभरा हुने रहेछ। यहाँ कुनै न पार्टी छ, कुनै नाता गोता, न कुनै झुन्ड केही पनि छैन। हामी स्वतन्त्र घरबाट कुचो लिएर निस्किने हो, नगर सफा गर्ने हो।
एकदम।
हाम्रो समयभरि गर्छौँ, त्यहाँबाट टक्क घर जान्छौँ। प्रत्येक बिहान मतलब शनिबार बिहान चाहिँ हामीलाई बिहानै उठेर हामी त्यस नगर सफा गर्न जानुपर्छ भन्ने हामीलाई चाहिँ एकदम 3:30 बजी उठ्छु म।
शनिबार कहिले आउँछ जस्तो हुन्छ?
3:30 बजी उठ्छु।
वास्तवमा हो, मलाई पनि त्यो खड्केको छ, शनिबार कहिले आउँछ जस्तो हुन थालिसक्यो, ढिलो भयो,
बिरामी हुँदा पनि म त औषधि खाएँ भने पो आउँछु त।
शनिबार ढिलो भइसक्यो।
म आज शनिबार हो, बुटवल जान्छु, ठ्याक्कै बुधबार घरै आउँछु, किनकि शनिबार म छुटाउँदिनँ।
हजुर हो, एकदमै धेरै धेरै धन्यवाद। यी देखिहाल्नुभयो, यहाँ त शनिबार कहिले आउँछ भन्ने भइसक्यो, हामीलाई शनिबार टाढा भइसक्यो भनेर भन्नुहुन्छ होइन। हजुर नमस्कार।
नमस्कार।
हजुर, श्रमदानमा आइराख्दा हजुरलाई के हुन्छ र
12 हप्ता सरासरी म मेरो श्रीमानसँग पालै पालो आउँछौँ, दिन बिराएर पालै पालो आउँछौँ हामी।
12 हप्ता भइसक्यो पालो पालो। हजुर,
अनि अब अहिले बिहानै बिहानै यसरी अब हल्का काम गर्दाखेरि चाहिँ फ्रेस अनि जिउ हल्का र साथीभाइ सबै दिदीबहिनी दाजुभाइहरूसँग भेट हुँदाखेरि चाहिँ एकदम खुसी रमाइलो।
आफ्नो ठाउँ भेट। हजुर
अनि यो काम राम्रो काम हो, यो काम गर्नु सबैको ऊर्जा बढ्नुपर्छ।
हजुर,
अनि यो हाम्रो देश बनाउने खालको चाहिँ यो चाहिँ हाम्रो यो काम हो, खुसी लाग्छ।
जस खुसी लाग्छ एकदम, कहिले शनिबार आउँछ र काम गर्न आउँ होइन, श्रमदान गर्न आउँ जस्तो हुन्छ।
शनिबार कहिले आउँछ अनि साथीहरूसँग भेटघाट हुन्छ, रमाइलो हुन्छ, घरिघरि यसो नाच्नु पाइन्छ अनि चियाहरू खानु पाइन्छ अनि राम्रो लाग्छ।
हजुर हजुर, ल हस्, धेरै धेरै धन्यवाद छ। यहाँ जति पनि श्रमदाताहरू आइराख्नु भएको छ, एकदमै खुसी लाग्छ, रमाइलो लाग्छ। यो चाहिँ शनिबार कहिले आउँछ, शनिबार छिटो आए पनि हुन्थ्यो भन्ने खालको महसुस सबैमा भइसकेको छ। र तपाईँहरू पनि यसरी नै आएर जोडिनु होला आफ्नो ठाउँ आफ्नो गाउँ बनाउन। हजुर नमस्कार, सेवारो, जय श्रमदान।
सेवारो जय श्रमदान।
हजुर, यो श्रमदानमा आइराख्दा हजुरलाई कस्तो फिलिङ महसुस भइराखेको छ
एकदम ह्याप्पीवाला फिलिङ आएर चाहिँ यो एक्सर्साइज पनि हो, आफ्नो देशको लागि पनि हो होइन, आफ्नो सहर ठाउँको लागि पनि हो।
आफ्नो ठाउँको लागि?
जय हर्क साम्पाङ, जय देश।
हजुर, एकदम खुसी लाग्छ
एकदम ह्याप्पी भएर आएको। हामीलाई कसैले पठाएको होइन, हामी आफै भित्र मनले जोस जागरले अब केही गर्नुपर्छ भनेर आएको।
आफ्नो खुसीले।
ल निन्द्रै लाग्दैन, निन्द्रै लाग्दैन।
अझ शनिबार कहिले आउँछ जस्तो लाग्दैन?
आज म 4 बजी उठेको, 4 बजी।
ल हेरौँ, ल हेरौँ, ल देखिहाल्नु भयो, यहाँ निन्द्रा भोक तिर्खा हराइसक्यो, यहाँ शनिबार ढिलो भइसक्यो, शनिबार कहिले आउँछ जस्तो भइसक्यो। यहाँ देखिहाल्नु भएको छ सबैको जोस जाँगर उमङ्ग। यहाँ हामी सबैजना हाम्रो टोललाई हाम्रो गाउँलाई सफा गर्नुपर्छ भनेर यहाँ सबैजना जागिराख्नु भएको छ। एकदमै यो जागरुक, यो जाँगर, यो एउटा चाहिँ आफ्नो क्षेत्र बनाउने अभियान, आफ्नो ठाउँ बनाउने अभियानमा यति सक्रिय रूपमा सबैजना लागिराख्नु भएको छ। यहाँ नगर प्रहरीदेखि लिएर यहाँ चाहिँ स्वतन्त्र नागरिक समाजदेखि लिएर विभिन्न सामाजिक व्यक्तित्वहरू उपस्थिति भइराख्नु भएको छ। हेलो सेवारो, हजुर नमस्कार। हजुर, श्रमदानमा आइराख्दा आज यो श्रम अभियानमा जोडिराख्दा यहाँ कस्तो फिलिङ भइरहेछ हजुरलाई?
राम्रो भइरहेछ नि,
खुसी लागेको छ? हजुर, कति वर्ष पुग्नुभयो? 60 पुगिसक्नुभयो। यो कति तपाईँ यहाँ कतिचोटि भइसक्यो, कतिवटा शनिबार आइसक्नुभयो यहाँ? 5वटा हप्ता। ल ल, एकदम यहाँ 60 वर्षको हाम्रो चाहिँ आदरणीय दाई पनि यसरी आएर खटिराख्नु भएको छ र सबैजना खटिराख्नु। हजुर नमस्कार। हजुर, यो श्रम अभियानमा जोडिराख्दा हजुरलाई कस्तो फिलिङ भइरहेछ हजुर?
ल मानिसहरू यहाँ यस्तो एक्टिभ भएर गर्छन् काम।
हजुर हजुर,
My God. ल हेर्नु यहाँ जो कि आफू घाइते हुनुहुन्छ, अशक्त हुनुहुन्छ, तर पनि यहाँ श्रम गर्न लागिराख्नु भएको छ।
हुँदैन, हाम्रो खुसी लाग्यो, सधैँमा जोडिनुहुन्छ यसमा।
एकदमै धेरै धेरै धन्यवाद छ है। यहाँ सबैजना एकदम यसलाई चाहिँ
नियमित रूपमा हामी श्रमदान गर्ने, जोडिने भनेर यहाँ एकदमै उत्सुकता साथ यहाँ सबैजना जोडिराख्नु भएको छ। यी हाम्रो चाहिँ नगर प्रहरीदेखि लिएर यहाँ सबैजना यस्तो मजाले जोडिराख्नु भएको छ होइन।